कृष्णजात्रा ललितपुर, भाद्र कृष्ण नवमी। भगवान श्रीकृष्ण हिन्दू धर्मावलम्बीहरूको आराध्य देव हुन्। भाद्र कृष्ण अष्टमीका दिन देशभर श्रीकृष्ण जन्माष्टमीको रूपमा धुमधामले मनाइन्छ। भाद्र कृष्ण अष्टमी, जसलाई जन्माष्टमी वा महाअष्टमी पनि भनिन्छ, यो दिनमा भक्तजनहरू उपवास बसेर कृष्ण मन्दिरहरूमा पूजा आराधना गर्ने गर्छन्। काठमाडौँ उपत्यकाको प्रमुख कृष्ण मन्दिर पाटनमा अवस्थित छ। सुनको 21 गजुर भएको ढुङ्गै ढुङ्गाबाट निर्मित शिखर शैलीको कलात्मक कृष्ण मन्दिर मल्ल राजा सिद्धि नरसिंह मल्लले निर्माण गर्न लगाएको हुन्। त्यहाँ भाद्र कृष्ण सप्तमीको रातिदेखि भक्तजनहरूको घुइँचो लाग्छ। रातभर भक्तालुहरूबाट भजन कीर्तन चलिरहन्छ। अष्टमीको दिन बिहानैदेखि कृष्ण मन्दिरमा भक्तजनहरूको भिड बढ्छ। बिहानैदेखि दिनभर भक्तजनहरू लामबद्ध भएर कृष्णको दर्शन र पूजा गर्छन्। पाटनका टोल टोलमा कृष्ण स्थापना गरी कृष्णको जीवन सम्बन्धी तस्बिर र अन्य देवदेवीका तस्बिरहरू समेत सजाई पूजा गर्ने गर्छन्। रातभर जागराम बस्छन्। रातको 12 बजेपछि पूजा गरी व्रतालुहरू मनभोग प्रसाद ग्रहण गर्छन्। भोलिपल्ट अर्थात् नवमीको दिनमा दिउँसो पाटनका टोल टोलमा जहाँ जहाँ कृष्ण स्थापना गरी तस्बिर सजाएका छन्, व्रतालुहरू चामल, दक्षिणा, फलफुल, रोटी आदि सामग्री लिएर दर्शन परिक्रमा गर्छन्। अपराह्नपछि कृष्ण मन्दिरबाट कृष्णको मूर्ति खटमा राखेर बाजागाजासहित कृष्ण जात्रा गरी नगर परिक्रमा गराइन्छ। यो जात्रामा हजारौँ भक्तजनहरूको सहभागिता हुन्छ। साँझ कृष्ण जात्रा सम्पन्न हुन्छ। त्यसैगरी देशका विभिन्न स्थानमा कृष्णाष्टमी र कृष्ण जात्रा मनाउने परम्परा रहँदै आएको छ। यसै क्रममा काठमाडौँ उपत्यकाका विभिन्न गाउँ टोलमा पनि श्रीकृष्ण भगवानको जीवनीपरक तस्बिरहरू सजाएर श्रीकृष्ण स्थापना गर्ने प्रचलन छ। रातको ठिक 12 बजे श्रीकृष्णको जन्म भएको मान्दै धुमधामले पूजाआजा गरिन्छ। फलफुल, मिठाई प्रसादको रूपमा बाँडिन्छ। त्यसपछि व्रतालुहरूको व्रत सम्पन्न भएको मानिन्छ। रातभर भक्तजनहरू भजन कीर्तन गर्दै जागराम बस्छन्। भोलिपल्ट नवमीको दिनमा काठमाडौँका टोल टोलबाट निकालिने कृष्ण भगवानको खत जात्रा भजन कीर्तन र बाजागाजासहित माथिल्लो र तल्लो टोलहरूमा घुमाइन्छ। त्यसै अवसरमा हनुमान ढोकामा अवस्थित 8 कुने प्रस्तरको सानो कृष्ण मन्दिरमा कृष्ण भगवानको पनि खत जात्रा गर्ने गरिन्छ। यसरी काठमाडौँमा एउटै रुखको काठबाट बनेको मरु सत्तल अर्थात् काष्ठमण्डप बनाएर बाँकी रहेका काठबाट बनेको सिंह सत्तल सिलियो सतहमा अवस्थित 4 हात्तीसहितको धातुको कृष्णनारायणको मूर्तिको पनि खत जात्रा गरिन्थ्यो, तर हाल यो जात्रा अस्तित्वमा छैन। यसै क्रममा हाल कृष्ण जन्माष्टमीको दिनमा श्रीकृष्ण प्रणामी समितिबाट कृष्णको रथयात्रा शोभायात्रा निकाली नगर परिक्रमा गर्न थालिएको देखिन्छ।